विश्वमा 5% मान्छेहरू सिकलसेल थ्यालेसिमियाबाट ग्रस्त अथवा वाहक छन् विश्वभरिमा। तर त्यो चाहिँ सालाखालामा डाटा हो। समुदाय हेरेर कुनै कुनै समुदायमा 5% छ भने कुनै समुदायमा 40% पनि छ। र पश्चिम नेपालको थारू समुदायमा चाहिँ 20% थारूहरूमा कुनै न कुनै रूपमा सिकलसेल वा थ्यालेसिमिया लुकेको वा रोगको अवस्थामा रहेको छ। यो डाटाले अध्ययनले पुष्टि गरिसकेको अवस्था छ। पूर्वतिर राजवंशी समुदायमा हेमोग्लोबिन ई भन्ने देखिएको छ, अरू समुदायमा पनि छ, तराईमा आदिवासीहरूमा। तर यो किन देखियो यो बारेमा पनि फेरि थोरै भन्छु म। यो सिकलसेल र थ्यालेसिमिया दुवै वाहक र रोगी भन्ने अवस्था हुन्छ। यो वाहक अवस्थामै पहिचान गरेर बिहेबारीमा रोक्न सक्यो भने आगामी पुस्ता रोगबाट मुक्त हुन सक्छ। त्यही भएर हाम्रो उद्देश्य के हुनुपर्छ भने जहिले पनि प्राइमरी प्रिभेन्सन, रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु यसको उत्तम उपाय छ। यसको लागि चाहिँ हामीले समुदायको स्क्रिनिङ गर्न आवश्यक छ। त्यो बारेमा पछि केही कुरा राख्छु। यसमा बुवा र आमाबाट दुवैबाट रोग सर्यो भने हामी बिरामीलाई रोगी भन्छौँ, बुवा र आमा मध्येबाट एउटाबाट मात्रै आयो भने वाहक भन्छौँ। वाहक अवस्थामा लक्षण हुँदैन, एउटा वाहकले अर्को वाहकसँग अन्जानमा बिहा हुँदा बच्चा रोगी हुन्छ। र समुदायका यी वाहकहरू पत्ता लगाएर उनीहरूको चाहिँ परामर्श अहिलेको आवश्यकता हो। नाम एनिमिया छ मन्त्रीज्यू, सिकलसेल एनिमिया, थ्यालेसिमिया एनिमिया छ। यो रक्त अल्पता भन्दा पनि यसले टाउकोदेखि गोडासम्म असर गर्छ, मस्तिष्कमा असर गर्छ, मुटुमा गर्छ, फोक्सोमा गर्छ, मृगौलामा गर्छ, जोइन्टमा गर्छ, किडनीमा गर्छ, शरीरभरि गाह्रो बनाउँछ। चिकित्सकहरू पनि किन झुक्किँदछ भने एनिमिया नगएपछि मिस हुने रोग। र पहिला पहिला चाहिँ लाखौँ लाख खर्च गरेर धेरै बिरामीहरू घरबारविहीन भएको, श्रीमान श्रीमतीको डिभोर्स भएको, बच्चाहरू घरबाट निकालिएको, यस्ता धेरै उदाहरणहरू छन्। यो नर्मल्ली रातो रक्तकोष गोलाकार हुनुपर्ने रक्तकोष हँसिया आकारको बन्दो रहेछ। हँसिया आकारको बनेपछि सानो सानो रक्तनली ब्लक गरिदिँदछ। अनि 120 दिनसम्म बस्ने त्यो रातो रक्तकोष 15-20 दिनमै मर्ने, अनि रक्त अल्पता हुने, फियो सुनिने, जोर्नी दुखिने। बिरामीलाई मैले सोध्छु कस्तो हुन्छ तपाईँलाई दुख्दा भन्दा 5 तलाबाट एकैचोटि धकाल्दा जस्तो हुन्छ डाक्टर साहब त्यस्तै हुन्छ भन्नुहुन्छ। एकछिन ठिक छ, एकछिनमै शरीरभरि दुख्छ र कुनै पनि पेनकिलरले काम नगर्ने, चाहिँ छटपटी पीडा हुन्छ। अनि त्यसपछि डाक्टर कहाँ आउँदा पनि पहिला रोग पत्ता नलाउने, झारफुकमा जाने, अनि अलिअलि उपचार यहाँबाट चाहिँ पहुँच काठमाडौँभन्दा पनि लखनऊ दिल्लीसम्म हुन्थ्यो। कहिले कहिले लखनऊ दिल्ली पुग्यो भने कहिले कहिले पत्ता पनि लागिहाल्ने, तर भने प्रायः जसो भ्रममै बाँच्नुपर्ने अवस्था थियो। अब यो स्लाइड धेरै महत्त्वपूर्ण छ। यो सिकलसेल थ्यालेसिमिया एक्लै एउटा चिकित्सकले गर्न सक्ने कुरा छैन, यसमा समग्र टिम चाहिन्छ। हो, मैले चाहिँ यहाँ भेरीमा आएर नेपालको परिप्रेक्ष्यमा मैले माला बनाउनमा केही सहयोग गरेँ होला, तर हजुरहरू सबैजना त्यो मालाका फुल गुच्छा हुनुहुन्छ, किनभने एक्लैले गर्नै सक्दैन। यति धेरै टिम चाहिँदो रहेछ यसमा उपचार गर्न। फिजिसियन, पेडियाट्रिसियन, ल्याबको team, pathologist, emergency medical team, ICU team, nursing, pain management, स्त्री सम्बन्धी डक्टर, हार्ट जोर्नीको डक्टर, सर्जन, काउन्सिलिङ टिम, होइन, सोसियल सपोर्ट, हामी स्क्यास नेपाल, फ्यामिली सपोर्ट, हेमाटोलोजिस्ट, आँखाको डक्टर, किडनीको doctor, public health expert, blood bank, clinical pharmacist, politician. हामीले जतिसुकै गाली गरे पनि पछाडि राजनीतिज्ञलाई सबै नीतिमाथि राजनीति नै छ। राजनीतिको विकल्प भनेको सुधारिएको राजनीति नै हो। पोलिटिकल कमिटमेन्ट बिना यो सम्भव छैन। म अगाडि देखिरहेको छु पूर्व मन्त्री डाक्टर गोपाल दैत, सायद उहाँले त्यसलाई तत्कालीन संविधान सभामा नजोड दिएको भए आज हामी यहाँ यति चाँडै बस्ने थियौँ कि, किनभने पोलिटिकल कमिटमेन्ट बिना यो सम्भव छैन। Neurologist, vocational trainer, psychiatrist, physiotherapist, paramedics, सामाजिक सेवा इकाइ, यति धेरै टिम चाहिन्छ। तर एउटा सामान्य हिसाबले रोगलाई हेर्न मिल्ने चाहिँ छैन। हामी जहिले पनि छाना मात्रै हेर्छौँ, त्यसको जग हेर्दैनौँ। जग राम्रो भएन भने छाना राम्रो हुन सक्दैन। उहाँहरूलाई विशेष धन्यवाद छ, किनभने यो ल्याबबाटै डायग्नोसिस हुने हो। नाडी छामेर सिकलसेल थ्यालेसिमिया भन्न सकिँदैन। अब यो कहाँ छ त विश्वमा सिकलसेल थ्यालेसिमिया भने यो बेल्ट हेरौँ। र सिकलसेल थ्यालेसिमिया बुझ्नको लागि समग्र मानव उत्पत्ति, विकास, समाज बसाइसराई बुझ्न आवश्यक छ। यो बेल्ट जुन छ अफ्रिका र एसिया, जुन हामी नेपाल छौँ, हामी पनि पुरै सिकलसेल थ्यालेसिमियाको बेल्टमा छौँ। त्यसले गर्दा यो रोग नयाँ आएको हुँदै होइन। यो किन भयो त यो यस्तो भन्ने कुरा चाहिँ सिकलसेल वा थ्यालेसिमियाको वाहकलाई मलेरिया हुने सम्भावना 10 गुणा कम हुँदो रहेछ। त्यही भएर यो जो आदिवासी समुदाय छ, नेपाल मात्रै होइन, इन्डियामा पनि, अफ्रिकामा पनि, जहाँ जहाँ चाहिँ जो औलोसँग चाहिँ फाइट गरेर बस्ने आदिवासी समुदाय हो, त्यहाँ चाहिँ यो देखिएको छ। औलो भन्नाले आजको बेला होइन, आजभन्दा सयौँ सयौँ वर्ष अगाडि जुन बेला औलोको औषधि थिएन, त्यो बेलामा सिकलसेल वा थ्यालेसिमियाको वाहक चाहिँ मलेरियाबाट बच्नको लागि डार्विनको सिद्धान्त अनुसार विकास भयो। यसरी अफ्रिकाबाट मान्छे बसाइँ सराई गर्दै गयो।
अहिले अफ्रिकाको नाइजेरिया विश्वको नम्बर 1, त्यहाँ 5 लाख बच्चाहरू सिकल सेलको रोगी जन्मन्छ प्रति वर्ष भने 50 लाख वाहक जन्मन्छ प्रति वर्ष। त्यस्तै छिमेकी मुलुक भारतमा अहिले माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको प्रायोरिटी प्रोग्राम छ सिकलसेल। 2047सम्म 7 करोड आदिवासीको जाँच हुँदैछ भारतमा, 7 करोड आदिवासीको। अफ्रिकाको विभिन्न ठाउँमा, त्यस्तै इन्डियाको 10वटा स्टेटमा कमन छ सिकलसेल भने नेपालको यो फोकस त्यही हो वा यसको चाहिँ अन्तबाट आएको भनेर यसको आनुवांशिक जाँच गर्न अझै आवश्यक छ। नेपालको पुरै तराई बेल्ट र पहाडको केही भागहरूमा सिकलसेल थ्यालेसेमिया व्यापक छ। जुन रातो सिकलसेल छ पश्चिम नेपालको विशेष गरी थारू बाहुल्य क्षेत्रमा यो जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। पूर्वी नेपालमा थ्यालेसेमिया, राजवंशी र धिमालमा हेमोग्लोबिन ई भन्ने समस्या देखिएको छ। यो पहिला किन थाहा भएन भन्दा यो जाँच गर्ने मेसिन नेपालमै थिएन। हामी कहाँ 25 करोड पर्ने एमआरआई मेसिन भित्रिए, 10 करोड पर्ने सिटी स्क्यान भित्रिए र 15-20 लाख पर्ने यो मेसिन नेपालको काठमाडौँमा पनि थिएन केही वर्ष अगाडिसम्म। त्यसले गर्दा चिकित्सकहरूले पनि यो मिस गर्ने अवस्था रह्यो। पुरै तराई बेल्ट विशेष गरी पश्चिम सिकलसेल, पूर्वदेखि पश्चिमसम्म थ्यालेसेमियाको बेल्ट छ जुन मलेरियाको बेल्ट हो। यो रिपोर्ट जुन छ 1 देखि 29 वर्षको 20,000 जनाको 11.3 को सिक्लिङ डिसअर्डर, 10.6 को ट्रेट, 0.71% सिकलसेल डिजिज, अर्को 5% थ्यालेसेमिया, 20% को हेमोग्लोबिन A2 कम, 0.5% को हेमोग्लोबिन ई, त्यही डाटाको आधारमा आएको छ। यो पेसेन्ट 68 सालमा रातिको 10 बजे भेरीको इमर्जेन्सीमा आउनुभयो। त्यो बेलासम्म उहाँको 10 लाख रुपियाँ खर्च भइसकेको थियो। काठमाडौँका ठुला ठुला हस्पिटलमा उहाँको उपचार भएको थियो बाथ भनेर। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, मर्फिन भन्ने कडा औषधि दिएँ, त्यसले पनि कम भएन। हिस्ट्री लिएँ, हेरेँ, बोराभरि रिपोर्ट थियो। उहाँको श्रीमती, उहाँको भाइ अनि छामे पेटमा फियो बढेको थियो। त्यसपछि मैले डाक्टर प्रज्ञाको लागिमा भोलिपल्ट मैले सिक्लिङ टेस्ट पठाएँ, पोजिटिभ आयो। त्यसपछि सिकलसेल हुनसक्छ भनेर त्यो बेलामा नेपालमै जाँच हुन्थेन, ब्लड इन्डिया पठायौँ हामीले, पछि पोजिटिभ आयो। त्यस्तै यो 30 वर्षको व्यक्ति एपेन्डिसाइटिस भएर भेरीमा अपरेसन हुन लागेको थियो, आँखामा जन्डिस देखेपछि हामीलाई रिफर गर्नुभयो, पछि सिकलसेल भयो, हामीले यो अपरेसन क्यान्सल गरायौँ। त्यस्तै 15 वर्षको लेडी पटक पटक छाती दुखेर ठाउँ ठाउँ भौतारिएको, उसलाई मानसिक रोग भनिएको थियो, पछि सिकलसेल पत्ता लाग्यो। त्यस्तै 15 वर्षको जन्डिस भएर पटक पटक झारफुकमा गएर लाखौँ लाख खर्च भएको थियो। त्यो नानीको बिहा भयो, यो बर्दियाको नानी हो, अहिले रातो सोनारी बाँकीमा बिहा भएको छ, दुईवटा बच्चा छ, हामीसँग फलोअपमा आउँछ, अहिले ठिक छ नानी हो। त्यस्तै 9 वर्षको बच्चा जो एपेन्डिसाइटिस भनेर सिकलको मिसडायग्नोसिस भएको थियो, उहाँको छोराको चेक गर्दा बाहक पत्ता लाग्यो। यसरी सिकल सेलका बिरामीहरू विभिन्न डक्टरकोमा भौतारिरहेका, कतै हात जोडी दुखेर, कतै जन्डिस भएर, कतै पित्तथैलीमा पत्थरी भएर, कतै मुटु रोगको हस्पिटलमा गएर मिसडायग्नोसिस भएको हजारौँ हजार बिरामी रहेछन्। मैले एमडी गर्दाखेरि एउटा बिरामी हेरेको थिएँ सिकलसेल, त्यो मैले डायरीमा टिपेको अझै पनि फोटो छ माथि। त्यो बेलाको टिक्लीगढ गाविस हाल तिलोत्तमा नगरपालिकामा रहेछ। सम्बन्धित व्यक्ति अहिले हस्पिटलमा अहेब जागिर खाँदै हुनुहुन्छ। र मेन कुरा बुझ्नुपर्ने र बुझाउनु पर्ने यही चार्ट छ। यो वाहक अवस्थामै हामीले बिहा रोक्यौँ भने आगामी पुस्ता रोगी हुँदैन यसबाट। र यस के सिकलसेल थारूमा मात्रै हो? होइन, नेपालमा सिकलसेल थारु जातिमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। अन्य जाति अधिकारी, रैदास, विक, कुँवर थरहरूमा पनि सिकलसेल देखिएको छ। उनीहरूले थारू बाहेक अरूमा छैन र हुँदै हुन्न भन्न खोजेको होइन, तर थारु जातिमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। र थ्यालेसेमिया सबै जातमा छ र अरू जातमा भन्दा थारु जातिमा बढी छ। र यसको मुख्य कारण भनेको आदिवासी समुदाय जो मलेरियासँग चाहिँ लडेर बसेको समुदाय त्यो नै हो। यो कुरा नेपाल, इन्डिया, अफ्रिका सबैको डाटाले साइन्सले पुष्टि गर्छ। हाम्रो भेरीमा भएको बिरामीहरू हुन्छ, जुन बिरामी पहिल्यै पत्ता लगाउनु पर्ने हामीले 11देखि 40 वर्षको उमेरमा बढी पत्ता लगाएका छौँ, पहिला मिस भएको हुनाले। हाम्रो भेरी अस्पतालमा आएका सिकलका करिब करिब 1100 जना बिरामीको हो, सबभन्दा बढी बर्दियाबाट हुन्छ, 600 जना भेरीमा आउने, त्यसपछि बाँकी अरू विभिन्न जिल्लाबाट हुन्छ। हरेक वर्ष नयाँ नयाँ बिरामी दर्ता हुने क्रममा हुन्छ। म के चाहन्छु भने नयाँ बिरामी दर्ता हुने क्रम जिरो होस्। जिरो हुनको लागि समुदायमा अवेरनेस, स्क्रिनिङ र बिहाभन्दा अगाडि परामर्श, यो गएर घटेर बिस्तारै जिरो होस्। जो भएको बिरामीलाई हामी उपचार गरौँ निःशुल्क, नयाँ दर्ता हुने क्रम जिरो होस्, त्यही चाहन्छु म। बिरामीलाई चाहिँ जन्डिस भएर जन्तर बाँधेका यस्ता बिरामी सयौँ हुनुहुन्छ। घाँटीमा जो परम्परागत रूपमा आयुर्वेदिक गर्नुहुन्छ कतिले यो जन्डिस भनेर, कतिले चाहिँ यस्तो यो घाँटीमा जन्तर बाँध्ने यस्तो बिरामीहरू हुन्छ। यो एउटा बच्चा छ हेर्नु मन्त्रीज्यू, बुवा र आमा अन्ली वान चाइल्ड, आमा हरेकचोटि हस्पिटल ल्याउने हो, बुवाको काम इन्डियामा मजदुरी गर्ने हो। यो परिवार सामाजिक र आर्थिक रूपमा कहिले अगाडि बढ्ने? यो बिरामीको परिवारले यो देशको बारेमा, समाजको बारेमा कहिले सोच्ने फुर्सद हुन्छ? उहाँको ध्यान नै यो बच्चालाई कसरी बचाउने भन्ने छ।
अब हामी के चाहन्छौँ भने समाज रूपान्तरणको लागि स्वास्थ्यबाट यस्तो नयाँ चाहिँ बच्चाहरूको लागि चाहिँ उपचार फ्री, सबै फ्री, सो सँगसँगै अब यस्तो बच्चा चाहिँ नहोस् भन्ने चाहन्छौँ। यस्ता परिवार माननीय मन्त्रीज्यू समुदायमा हजारौँ हजार हुनुहुन्छ। उपचारको हिसाबले म त्यति जान चाहिनँ। ग्याप चाहिँ के देखिएको छ भने मेनली देशमा अहिले पनि जिन जाँच गर्ने सिस्टम नेपालमा छैन। आमाको पेटमा हुँदाखेरि चाहिँ बच्चाको रोग पत्ता लगाउन जिन चेक गर्नुपर्छ, त्यो जिन चेक गर्ने सिस्टम छैन। बिरामीको मासी फेर्नको लागि थ्यालेसिमियामा कम्प्लिट क्योर हुन्छ, मासी फेर्नको लागि प्रायोरिटी पाउँदैन सिकलसेल थ्यालेसिमियाले, ब्लड क्यान्सरले पाउँछ प्रायोरिटी। अब यो बिरामीहरूको लागि भोकेसनल ट्रेनिङ आवश्यक छ। थ्यालेसिमिया रगत रगत आउँदै कलेजो र मुटु बिगारेको हुन्छ, यसको लागि छुट्टै औषधि अलि राम्रोसँग पाइँदैन, ब्लड पनि चाहिएको ब्लड नियमित पाउँदैन, नयाँ नयाँ औषधिको चाहिँ एकदम स्कार्सिटी छ। र अहिले सामान्य प्रधानमन्त्रीज्यूले बीपी कोइरालाको दीक्षान्त समारोहमा मन लाग्छ इन्डियाबाट नयाँ औषधिहरू मगाउने कुरा घोषणा गर्नुभएको छ जस्तो लाग्छ। र मेनली यसमा चाहिँ डाक्टर र चाहिँ बिरामी दुवैलाई रोगको बारेमा थाहा छैन आजको दिनमा पनि, जसको मुख्य औषधि सिकल सेलको हाइड्रोक्सियुरिया नियमित सप्लाई हुन्न, एकदमै सर्टेज हुन्छ मार्केटमा, बिरामीहरू भौताइ हुन्छ, औषधि किन्न पनि पाउँदैन सर्टेज भएर। त्यसपछि निमोनियाको भ्याक्सिनको सर्टेज हुन्छ। यसको समस्याको समाधानको लागि training, awareness, school health education, कुण्डली अनुसार बिहे गर्ने र चाहिँ देशकै हाम्रो छुट्टै एउटा रिसर्च गर्ने, जेनेटिक ल्याब बनाउने यो चाहिँ देखिएको छ। र यसमा विभिन्न व्यक्तिहरूको योगदान छ। लुम्बिनी प्रदेश सभा पूर्व मन्त्री माननीय कृष्ण केसीले चाहिँ यो बिमामा सिकल सेलको औषधि पहिला बिमामा थिएन, उहाँले विशेष पहल गरेर गत उसमा भदौबाट चाहिँ यो बिमामा राखिएको छ। नत्र पटक पटक प्रयास गर्दा पनि यो स्वास्थ्य बिमाको सुविधाको थैलीमा राखिएको थिएन। तत्कालीन बिमाको डाइरेक्टरसित गरेर राखेपछि यो स्वास्थ्य बिमामा राखिएको छ। अझै पनि थ्यालेसिमियाको औषधि चाहिँ राखिएको छैन। म यहीँबाट बिन्ती गर्न चाहन्छु, नेपालको अत्यावश्यकीय औषधिको सूचीमा चाहिँ थ्यालेसिमियाको औषधि राखिएको छ, तर बिमामा राखिएको छैन। बिरामीले बिमा गरे पनि औषधि पाएको छैन, सिकल सेलको बल्ल बल्ल भदौबाट पाएको छ। र विद्यालयमा हामीले बर्दियाको 12 बर्दिया नगरपालिकामा हाम्रो पूर्व मेयर दुर्गाबहादुर थारूज्यूको विशेष सक्रियतामा स्कुलमा राखेका छौँ। कक्षा 9-10 कक्षाको सामाजिकमा पढाइ हुन्छ, सिकलसेल थ्यालेसिमिया के हो, कसरी सर्छ, कसरी बस्ने भन्ने बारेमा यो अरू स्कुलमा पनि राख्न आवश्यक छ। अब अहिले नेपालमा चाहिँ सन् 2003मा दुईटा केस रिपोर्ट भएको थियो डाक्टर आरसी अधिकारी र टिमले। तर हामीले यसो भन्दै गर्दा बल्ल नयाँ आएको रोग भन्दै गर्दा सन् 1991मा पश्चिमको थारूमा मलेरिया किन कम हुन्छ भनेर अध्ययन भएको रहेछ। त्यो बेलामै पश्चिमको 10% थारूमा सिकलसेल, 5% थारूमा थ्यालेसिमिया छ भन्ने कुरा पब्लिस भइसकेको रहेछ। यो जसले अध्ययन गर्यो कुनै विश्वविद्यालयमा थन्क्यो यो रिपोर्ट। अहिले 30 वर्षपछि हामीले यही रिपोर्ट चाहिँ फेरि रिस्टडी गरेर यही पत्ता लगायौँ, रिइन्भेन्टिङ the wheel same 1991मै पब्लिस छ यो। 10% थारूमा सिकलसेल, 5% थारूमा थ्यालेसिमिया भनेर। यस बिचमा हजारौँ हजार व्यक्तिको मृत्यु भइसक्यो र मैले भनिसकेँ 30 वर्षमा यो व्हील फेरि रिइन्भेन्टिङ the same 3 डिकेड्समा। पहिला पहिला नेपालमा सिकल सेललाई रेयर डिजिज मानेर एउटा केस पनि जर्नलले पब्लिस गर्थ्यो। 71 साल साउन 22 गते तत्कालीन मन्त्री परिषदको बैठकले सिकल सेललाई मुटु रोग, मृग रोग, cancer, head injury, spinal cord injury, Alzheimer's र पार्किन्सन्स रोग जस्तै 8औं कडा रोगको रूपमा दर्ता भयो र 1 लाखको सुविधा पाउने सुरु भयो र स्कास नेपालले कम्युनिटी अवेरनेस सुरु गर्यो। 72-73बाट यसको चाहिँ जनस्वास्थ्य कार्यक्रम सुरु भयो। बेलायतमा सबै बच्चाको सिकलसेल थ्यालेसिमिया चेक हुन्छ, सबै समुदायको न्युबर्नको भने मलाई लाग्छ माननीय मन्त्रीज्यूले नेपालमा पनि न्युबर्न स्क्रिनिङको केही शुभारम्भ गरिसक्नु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने विशेष गरी पश्चिम नेपालमा चाहिँ हामीले यो सिकलसेल थ्यालेसिमियाको दिगो रूपमा क्याम्प बेसिसमा होइन, सस्टेनेबल रूपमा चाहिँ यसको स्क्रिनिङ आवश्यक छ र परामर्श आवश्यक छ। हामी कहाँ आउने बिरामी यस्तो खालको आउनुहुन्छ, यो हामीले सेवा गर्ने खालको भनेको यसरी आउने बिरामीहरूलाई हो, हामीले बिरामी हेरेर सेवा दिनुपर्ने हुन्छ।